नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। विकास खर्च नभएसम्म विकास आयोजनाले पूर्णता नपाउने मात्र होइन, जनताको जीविकामा पनि सुधार आउन सक्दैन। विकासका अवरोधहरूको समाधान खोज्ने गरी आएको बजेटको कार्यान्वयनतर्फ लुम्बिनी सरकारले पहिलो चौमासिक अवधिमा उत्साह देखाउन सकेन। आर्थिक वर्ष प्रारम्भ हुनु अघि नै बजेट पारित भएकाले यस आर्थिक वर्षमा बजेट कार्यान्वयन राम्रै हुने अपेक्षा थियो। विकासलाई राजनीतिक पूर्वाग्रहबाट नहेरी प्रभावकारी र छिटो छरितो कार्यकारी निकाय र स्पष्ट आर्थिक कूटनीति अपनाउन सकिए बजेटले लिएको लक्ष्य हासिल गर्न कुनै कठिनाई हुने छैन। आजको समाचारमा भूकम्प पीडितको एकीकृत तथ्याङ्क सङ्कलनमा ढिलाइ र जगदीशपुर तालमा यस वर्ष किन घटे चराहरू लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोटमा भूकम्प गएको 17 दिन बितिसक्दा पनि प्रभावितहरूको एकीकृत तथ्याङ्क आउन ढिलाइ, राहत वितरण र पुनर्निर्माणमा अन्यल। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लुम्बिनी सरकारको खर्च उत्साहजनक हुन सकेन। मुख्यमन्त्री कार्यालयको खर्च सबैभन्दा कम। चरण क्षेत्र मासिँदै जान थालेपछि देउखुरीका भैँसी पालक कृषकहरू समस्यामा। चरण क्षेत्रको संरक्षण गरिदिन स्थानीय सरकारसँग अनुरोध। हमाससँग हुन लागेको सम्झौतामा इजरायलको मन्त्री परिषदको स्वीकृति, कैदी बन्धकहरूको रिहाई र 4 दिन युद्ध विराम गर्न सहमत। र विश्वकप छनौट खेलमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा, अर्को खेलमा बोलिभिया उरुग्वेसँग 3-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाई भूकम्प गएको 17 दिन बितेको छ, तर अहिले पनि भूकम्प प्रभावितहरूको एकीकृत तथ्याङ्क भने आउन सकेको छैन। तथ्याङ्ककै अभावमा राहत वितरण र पुनर्निर्माण अन्यलमा परेको छ। स्थानीय प्रदेश र सङ्घीय सरकारका निकायहरूबीच आपसी समन्वय नहुँदा राहत वितरणमा जथाभावी भएको छ भने पुनर्निर्माण र पुनर्स्थापनाको काममा पनि ढिलाइ भइरहेको छ। तीनवटै निकायको फरक फरक तथ्याङ्क हुँदा वडा कार्यालयले आफूखुसी राहत वितरण गरिरहेको पीडितहरूले बताएका छन्। एकीकृत तथ्याङ्क नहुँदा राजनीतिक दाउपेचमा राहत वितरण भइरहेको भूकम्प प्रभावितहरूको भनाइ छ। प्रदेशका निकायसँग जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहको पनि विवरण बाजिएका छन्। प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रकाश ढकालले सबै इकाइका प्रहरी जनशक्ति परिचालन गरी तथ्याङ्क सङ्कलन गरिएको जानकारी दिनुभएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद व्यवस्थापन शाखा प्रमुख कृष्णबहादुर रोकायाले भने स्थानीय तहले पठाएको र प्रहरीको तथ्याङ्कलाई एकीकृत गरिएको जानकारी गराउनु भएको छ। चराको स्वर्ग भनेर चिनिने कपिलवस्तुको जगदीशपुर तालमा असोजमै विदेशी पाहुना चराहरू आउँछन्। जैविक विविधताले भरिपूर्ण जगदीशपुर ताल पाहुना चराको पहिलो रोजाइमा पर्ने गरेको छ। कार्तिकसम्म पाहुना चराले ढपक्कै ढाकिने जगदीशपुर तालमा यस वर्ष भने मङ्सिर लाग्दा समेत चराहरू देखिएका छैनन्।
पाहुना चराका बारेमा जानकारी लिने तथा तिनको जलक्रीडाको रोमाञ्चक अवलोकनका लागि कपिलवस्तुको जगदीशपुर तालमा कार्तिकदेखि फागुन महिनासम्म दैनिक 300-400 जनाको संख्यामा अवलोकनकर्ताहरू पुग्दछन्। आगन्तुक अवलोकनकर्ताहरूलाई आकर्षित गर्न 5 वर्ष यता तालमा डुङ्गा चलाउने लगायतका गतिविधि हुन थालेपछि चराको संख्या घट्न थालेको छ। कस्तो काम गर्ने भन्ने हेक्का नहुँदा तालको जैविक विविधतामा असर परेको छ। ताल र पोखरीमा मूर्ति ठड्याउने र डुङ्गा चलाउने प्रवृत्तिले ताल र सिमसार क्षेत्रको जैविक विविधता नै नष्ट हुने गरेको भनाइ छ। जगदीशपुर तालमा पहिले पनि डुङ्गा चल्ने भए पनि अहिले इन्जिन सहितका मोटरबोट चलाउँदा त्यसको आवाजका कारण जैविक विविधतामा असर परेको विज्ञहरूको भनाइ छ। तालमा मोटरबोट चलाएर आम्दानी गर्ने कि चरा अवलोकन र जैविक विविधताको संरक्षणको क्षेत्र बनाउने भन्ने टुङ्गो हुनुपर्ने विज्ञको भनाइ छ। समृद्ध जैविक विविधताका कारण जगदीशपुर ताल सन् 2003मा रामसार क्षेत्रमा सूचीकृत भएको थियो। लुम्बिनी प्रदेश सरकारले गत वर्ष पंक्षी आरक्षण घोषणा गरेको थियो, तर पछिल्लो गतिविधिले जैविक विविधतामा क्षति पुग्न थालेको छ। कपिलवस्तु नगरपालिकाले ताल संरक्षणको जिम्मेवारी दिएको जगदीशपुर जलाशय व्यवस्थापन बहुउद्देश्यीय सरोकार मञ्चले तालको पश्चिम दक्षिणतर्फ 5 हेक्टर क्षेत्रफलमा मात्र मोटरबोट चलाएको छ। त्यसबाट उठ्ने पानीको छाल, मोटरबोटको आवाज र आगन्तुकहरूको हल्लाले उक्त क्षेत्रमा चराहरू बस्ने गरेका छैनन्। जगदीशपुर तालमा भएको अध्ययन अनुसार विश्वमै दुर्लभ मानिएका 7वटा प्रजातिसँगै सिमसारमा आश्रित 60 प्रजातिका चराहरू पाइन्छन्।
यी सँगै अन्य 57 वटा प्रजातिका चरा, 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप र 32 प्रजातिका स्तनधारी जनावरहरू पाइन्छन्। तीमध्ये 92 प्रजातिका चरा रैथाने छन् भने 8 प्रजातिका गर्मीयाममा आउने, 64 प्रजातिका जाडोयाममा आउने चराहरू छन्। अन्य 3 प्रजातिका आंशिक पाहुना चरा पनि आउने गरेको विज्ञहरूले बताएका छन्। अन्जु चौधरी, एनटिभी कोहलपुर।
कपिलवस्तुको जगदीशपुर तालमा भइरहेको पछिल्ला गतिविधिहरूले त्यहाँको जैविक विविधता नै समस्यामा पर्ने देखिएको छ। त्यसैले त्यस्ता गतिविधि रोकेर तालको संरक्षणका लागि के गर्नु पर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सिमसार क्षेत्र होइन, यसलाई हामीले एकदम संरक्षण गर्नुपर्छ। अहिले मौसम चेन्ज भइरहेछ होइन, चराचुरुङ्गीहरू आफ्नो यति लामो दूरी तय गरेर आफ्नो वासस्थान होइन, यो मौसमले गर्दा जस्तो न्यानोमा बस्ने चराचुरुङ्गीहरू अहिले चिसोलाई छल्दै होइन, न्यानोमा आफ्नो वासस्थान खोज्दै टाढा टाढाबाट आइरहेको छ। यस्तो बेला चाहिँ अब यो सिमसार क्षेत्रमा स्टिमरहरू चलाइदिने होइन, उनीहरू गरिदिने, बोटहरू ठुल्ठुलो साउन्ड आउने बोटहरू चलाइदिने, यसले गर्दा चराचुरुङ्गीहरूलाई अति डिस्टर्ब हुन्छ।
सिमसार क्षेत्रलाई संरक्षण गर्नको लागि हामीले मानवीय क्रियाकलाप, त्यो सिमसार क्षेत्रमा गरिने मानवीय क्रियाकलापलाई एकदमै न्यून गर्नुपर्छ, किनकि प्राकृतिक वासस्थानमै सम्पूर्ण चराचुरुङ्गी तथा वनस्पतिहरूको सही वासस्थान हुन जान्छ। त्यसकारण हामीले जति पनि आफ्नो आर्थिक वृद्धिको लागि, उन्नतिको लागि मानवीय क्रियाकलापहरू गरिरहेका छौँ, त्यो कुरालाई समयमै एकदमै न्यून गरेर उनीहरूलाई उपयुक्त र प्राकृतिक वातावरणको हामीले व्यवस्था गर्नुपर्छ। यसले गर्दाखेरि सिमसार क्षेत्रको सही रूपमा संरक्षण हुन सक्छ।
जगदीशपुर तालमा जुन अहिले वर्तमान स्थितिमा जुन अहिले स्टिमर चलिरहेछ, स्टिमरको साउन्ड र पानीको जुन तरङ्ग हुन्छ, तरङ्गले आवाजले साउन्डले जुन विदेशीबाट चरा आउने गर्छन्, हरेक वर्ष विभिन्न देशबाट जुन चराहरू आउँछन्, विदेशी चराहरू, तिनीलाई त्यो डिस्टर्ब हुन्छ र त्यो साउन्ड र पानीको तरङ्ग देखेर उनीहरू त्यहाँ बस्दैनन्।
जस्तो जुन मानव निर्मित जगदीशपुर ताल छ सिमसार क्षेत्र, त्यसमा जुन स्टिमरहरू चलेका छन् त्यस कारणले त्यसमा जुन पशु पन्छीहरूको बास थियो त्यो असुरक्षित हुन्छ र तिनीहरू सायद अब त्यहाँ देख्न पनि मिल्दैन।
हाम्रो कपिलवस्तुको जगदीशपुर तालमा जुन देश विदेशबाट आएर चराहरूको बसोबास हुन्छ, त्यो यहाँ चाहिँ तत्काल चाहिँ स्टिमर चलाएर त्यो चराहरूको बसोबास राम्रोसँग हुन नपाएर चराहरू त्यहाँबाट उडिरहेछन्। त्यसको सौन्दर्य पनि गइरहेछ। यसको रोकथामको लागि के गर्नुपर्छ त्यो सरकारमा अलिक ध्यान गर्नुहोस्।
लुम्बिनी प्रदेश सरकारका मन्त्रालयले चालु आर्थिक वर्षको 4 महिनामा अपेक्षित मात्रामा बजेट खर्च गर्न नसकेको देखिएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सबैभन्दा कम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खर्च गरेको छ। मुख्यमन्त्री कार्यालयले जम्मा 4.29% बजेट खर्च गरेको छ। पहिलो चौमासिकमा सबैभन्दा बढी गृह मन्त्रालयको खर्च भएको छ। मन्त्रालयले 29.38% बजेट खर्च गरेको छ। सबैभन्दा बढी खर्च हुनुपर्ने भौतिक पूर्वाधार विकास मन्त्रालयको भने चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 5.31% खर्च भएको छ। खानेपानी ग्रामीण तथा सहरी विकास मन्त्रालयको जम्मा 12.63% बजेट खर्च भएको छ भने वन तथा वातावरण मन्त्रालयको जम्मा 13.36% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले बताएको छ। उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयको जम्मा 10.40% बजेट खर्च भएको छ। अर्थ मन्त्रालयको जम्मा 11.80% बजेट खर्च भएको छ। त्यसैगरी कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जम्मा 11.13% बजेट खर्च भएको छ भने सामाजिक विकास मन्त्रालयको जम्मा 8.50% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा चरण क्षेत्र साँगुरिँदै जाँदा भैँसे पालक किसान समस्यामा परेका छन्। पुर्ख्यौली पेसाको रूपमा भैँसे पाल्ने देउखुरीका यादव समुदायका किसानहरू चरण क्षेत्र खुम्चिएपछि समस्यामा परेका हुन्। भैँसे चरण क्षेत्र रहेको नदी किनारको बगरमा अहिले खेती हुन थालेको छ।
राप्ती नदी किनार वरपर भैँसी चर्थे, त्यहाँ प्रशस्त चरन थियो। पछि नदी किनार आसपासको ऐलानी जग्गा पनि किसानले जोत्न थाले। व्यक्तिको नाममा भएको जग्गामा खेतीपाती हुन थाल्यो अनि चरनको रूपमा प्रयोग हुँदै आएको जग्गा खुम्चिन पुग्यो। अहिले वन क्षेत्र र खाली ठाउँमा पशु चौपाया चराउन लग्ने गरिएको छ, तर त्यहाँ प्रशस्त घाँस छैन। चरन क्षेत्र खुम्चिँदै जाँदा दाङका भैँसी पालक किसान समस्यामा परेका छन्।
पहिले चराउने ठाउँ हुन्थ्यो, यो जङ्गलमा घाँस हुन्थ्यो, अहिले केही छैन। बर्खामा अलिअलि हुन्छ, अहिले त केही छैन। त्यो घरमा आफ्नो घरमा खुवाएर ल्याएपछि त्यही हो मात्रै, चराउन त बडा दुःख छ।
वन जोगाउनुपर्छ। वन जोगाउनको लागि सामूहिक घाँस खेती गर्नु पर्यो। लाला बालालाई पाल्न सजिलो होला।
राजपुर गाउँपालिका 3 खरदरिया निवासी 88 वर्षीय सीताराम यादवको परिवार जिल्लामै धेरै भैँसी पाल्ने किसानको रूपमा चिनिन्छ। आँगनभरि भैँसी बाँधिएका छन्। यादवको परिवारले करिब 300 भैँसी पालेको छ। सीतारामका 4 दाजुभाइ हुन्, सबैले भैँसी नै पालेका छन् अनि 7 भाइ छोरा, उनीहरूले पनि भैँसी नै पालेका छन्। भैँसीलाई खुवाउने घाँस पराल दाना भुसको अभाव छ। सरकारले भैँसीलाई खुवाउने आहारामा सहयोग गर्नुपर्ने माग किसानहरूको छ।
पहिले त चरन प्रशस्तै थियो, कोही जोत भोग गर्ने होइनन्। अब त जहाँ तुरन्तै निक्ल्यो तुरन्तै पूर्जा लैकन आफ्नो ए पोत तिर्छु म, त्यसमा नहाल्दैन भैँसी।
अब दुख तो बहुत है, घास नाई दिहिन, पराल खरीद खरीद खवाई थे।
दाङको राजपुर गाउँपालिकाले भैँसी पालक किसानलाई लक्षित गरेर भकारो सुधार, गोठ सुधार, चरन क्षेत्र सुदृढीकरण, उन्नत घाँस रोपन लगायतका कार्यक्रम चलाइरहेको जनाएको छ। भएको चरन क्षेत्रको संरक्षण गर्ने, घाँस रोप्ने अनि घरमै सुरक्षित रूपमा पशुपालनलाई सहयोग पुग्ने गरी कार्यक्रम बनाएको अध्यक्ष शरद कुमार बुढाथोकीले बताउनुभयो।
जुन चरीचरण गर्ने चलन छ त्यसलाई पनि अलिकति न्यूनीकरण गरेर घरमै व्यवस्थापन गरेर कसरी तिनलाई अझ बढी उत्पादन पनि गर्न सकिन्छ र के भन्छ त किसानलाई पनि संरक्षण गर्न सकिन्छ भन्ने सोचका साथ अब राजपुर गाउँपालिका अगाडि बढ्दैछ।
लुम्बिनी प्रदेशमा मात्रै 11 लाख भैँसी रहेको तथ्याङ्क छ। प्रदेश सरकारले भैँसीको नस्ल सुधार गरेर उत्पादकत्व बढाउन सकिने भन्दै कार्यक्रम चलाइरहेको जनाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङमा यस वर्ष धान उत्पादन वृद्धि भएको छ। समयमै वर्षा भएकाले धान समयमा रोप्न पाउँदा जिल्लामा धान उत्पादनमा वृद्धि भएको किसानहरूले बताएका छन्। यस वर्ष गत वर्षको तुलनामा 9.75% धान उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र दाङले बताएको छ। यस वर्ष 1,53,463 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 1,58,700 मेट्रिक टन धान उत्पादन भएको कार्यालयले बताएको छ। हाइब्रिड जातको बिउ समयमा पानी पर्नु, मल समयमा पाउनु लगायतको कारणले उत्पादन बढेको केन्द्रले बताएको छ। जिल्लामा यस वर्ष 35,280 हेक्टर क्षेत्रफलमा वर्षे धान लगाइएकोमा 9.75%ले उत्पादनमा वृद्धि आएको केन्द्रका कृषि अर्थविज्ञ एवं सूचना अधिकारी पृथ्वीराज लामिछानेले बताउनु भएको छ। उहाँका अनुसार यस वर्ष प्रति हेक्टर 5 मेट्रिक टन धान उत्पादन भएको छ।
कुनै समय पिउने पानीको भरपर्दो स्रोत मानिने कुवाहरू अहिले देख्न पाइँदैन। पहाडी भूगोलमा पाइने सार्वजनिक कुवाहरू स्थानीय बासिन्दाको पानीको स्रोत थिए भने बटुवाहरूले प्यास मेट्ने स्थल बनेका थिए। तर विकास र नयाँ प्रविधिले यस्ता परम्परागत कुवाहरू विस्थापित गरेको छ।
डोटीका ग्रामीण बस्तीमा कुनै बेला यस्तो समय थियो जहाँ त्यो बेलामा यातायातको सुविधा कतै थिएन। घन्टौँ लामो यात्रा, पिठ्युमा भारी अनि गर्मीको बेला त्यो कष्टलाई कम गराउने एउटा उपाय थियो कुवाको पानी। तर अहिले ती कुवा र इनार संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेका छन्। पहिले गाउँलेहरूले बाटा बाटामा चौतारा बनाइदिएका हुन्थे। चौताराको छेउमा कुवा पनि हुन्थे। बाटो हिँड्दा थकाइ लाग्यो, तिर्खा लाग्थ्यो, त्यही कुवाको पानीले शीतल बनाउँथ्यो। अहिले त घर घरमा सिमेन्टका धारा आए। हामी हिँडेको बाटोमा अहिले मान्छे हिँड्दैनन्, जहाँ जान परे नि साधनमा हिँड्छन्। अहिले पुराना कुवा र बाटो हराउँदै गएको स्थानीयले बताएका छन्।
पानीका नौलाहरू, बाटाघाटा, पानीका कुवाहरू, यस्ता यस्ता चिजहरू हाम्रो जमानामा पहिल्यै हामीहरूले देखेका हौँ, खाएका पिएका हौँ। र अहिलेको समस्यामा हाम्रो यो सब वृद्ध भएर अहिले बाटाघाटा भन्ने कुरा यताउता हिँड्नु पर्थ्यो। त्यस्तो हुँदाले अहिले रोड सह पानी नाला धारा पानी योजनाको सब आएर सब आफ्नो सुविधा भएर अहिले हामीले।
आधुनिकतासँगै पुराना कला, संस्कृति, परम्परा र सामग्री लोप हुँदै गएको पाका पुस्तालाई राम्रो लागेको छैन। आधुनिकताको नाममा परम्परागत वस्तुलाई चटक्कै छाड्दा मौलिकता लोप भएर जाने उनीहरूको चिन्ता छ।
जाने जो पुरानो धर्मको नाममा जाने जो लोप भइसकेका छन्, यिनलाई सुधार गरी पाऊँ भन्ने जाने जो हाम्रो माग छ।
कुवा भत्काएर पानीका स्रोतलाई आधुनिक बनाउँदा प्राकृतिक मूल नै सुक्ने जोखिम बढेको छ। मानिसलाई सुविधा दिने नाममा वन जङ्गलमा रहेका पानीका स्रोत पुरै ढाक्ने र मुहानमा नै पाइप जोडेर बस्तीमा पानी झार्दा पानीका स्रोत मात्र होइन, जङ्गली जनावर पनि लोप हुने खतरा बढेको देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
पश्चिम नवलपरासीको सुनौलमा रहेको लुम्बिनी चिनी मिलले प्रदूषण फैलाएको भन्दै स्थानीयले विरोध जनाएका छन्। सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका स्थानीयले उद्योगले फैलाएको दुर्गन्ध सहितको प्रदूषण तत्काल नियन्त्रण गर्न माग गरेका छन्। चिनी उद्योगको प्रदूषणको कारण स्थानीयको स्वास्थ्यमा गम्भीर असर देखिन थालेको, धुलोको कारण दैनिक जीवनयापनमा असर परेको र उद्योगबाट निस्कने फोहोर पानी खोलामा फाल्ने गरेकाले त्यस्तो कार्य तत्काल बन्द गर्न स्थानीयहरूले माग गरेका छन्। लुम्बिनी चिनी उद्योग र स्थानीय सरकारबीच विगतमा भएको सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा सङ्घर्ष समितिले जोड दिएको छ। चिनी मिलका प्रशासन शाखा प्रमुख कुश सुवेदीले आफूहरूले प्रदूषण नियन्त्रणको उपाय अवलम्बन गरिरहेको र थप प्रयास गर्ने बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कञ्चनपुरको दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाह निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका इन्जिनियर अनिश केसीले भारत सरकारले सुक्खा बन्दरगाह निर्माणको लागि डीपीआर तयार गरेर पठाएको जानकारी दिनुभयो। उहाँका अनुसार सुक्खा बन्दरगाह निर्माणका लागि 5 अर्ब 75 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। सुक्खा बन्दरगाह भारतको पूर्ण लगानीमा बन्ने उहाँले बताउनुभयो। सुक्खा बन्दरगाहमा दुईवटा गोदाम, भन्सार जाँच, क्वारेन्टाइन र सुरक्षा भवन लगायत अन्य पूर्वाधार निर्माण हुने समितिले बताएको छ। भारतले एसियन राजमार्गसँग जोड्न पहुँचमार्ग निर्माणको काम सुरु गरिसकेको छ। सुक्खा बन्दरगाह निर्माण हुने स्थलमा रुख कटानको लागि वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृति भइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी समूह हमासबीच 4 दिने युद्धविराम हुने भएको छ। हमासको नियन्त्रणमा रहेका इजरायली बन्दीहरूको रिहाईका लागि 4 दिन युद्धविराम गर्ने सम्झौता आज इजरायली मन्त्री परिषदले स्वीकार गरेको हो। इजरायलका अनुसार हमासको नियन्त्रणमा रहेका 50 जना महिला र बालबालिका रिहा हुनेछन्। 50 जना इजरायली नागरिक र दोहोरो नागरिकताधारी छन्। इजरायलले 150 प्यालेस्टाइनी महिला र बालबालिका रिहा गर्ने हमासले जनाएको छ। त्यस्तै इजरायल हमास बीचको सम्झौता अनुसार औषधि उपचार तथा इन्धन लगायत मानवीय सहायता सामग्री बोकेका सवारी साधन गाजा प्रवेश गर्नेछन्। यस अवधिमा इजरायलले गाजामा आक्रमण गर्ने छैन भने कसैलाई पक्राउ पनि गर्ने छैन। 4 दिनको युद्ध विरामपछि थप अर्को दिन युद्ध रोक्न 10 बन्दी रिहा गर्नुपर्ने शर्त इजरायलले राखेको छ। इजरायल र हमासबीच कतारको मध्यस्थतामा इजिप्ट र अमेरिका समेतको पहलमा शान्ति वार्ता भएको थियो। 4 दिने युद्धविराम कार्यान्वयनको निर्णय 24 घण्टाभित्र गरिसक्ने कतारले जनाएको छ। अब आर्थिक समाचार। पश्चिम पाल्पामा सुन्तला गाउँ नामले परिचित रेब्दीकोट गाउँपालिका 7 को पालुङ मैदानीमा सुन्तला महोत्सव हुने भएको छ। सुन्तलाको विविधीकरण गरी उचित मूल्य सहितको बजारीकरणको लागि मङ्सिर 16 गते एक दिने सुन्तला महोत्सव गर्न लागि महोत्सव मूल आयोजक समितिका संयोजक एवं वडा अध्यक्ष दानबहादुर कुँवरले बताउनु भएको छ। महोत्सवका लागि 50 देखि 60 वटासम्म स्टल रहनेछन्। यही गाउँबाट गत वर्ष सुन्तला मात्रै वार्षिक 1 करोड 80 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो भने यस वर्ष बढेर 2 करोड 10 लाख रुपैयाँसम्मको कारोबार गर्ने अनुमान गरिएको छ। महोत्सवलाई सफल बनाउन कृषि तथा फलफुलसँग सम्बन्धित निकाय सुन्तला तथा फलफुल विकास केन्द्र, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन पाल्पाले पनि सहकार्य गर्ने भएका छन्। अब खेलकुद समाचार। विश्वकप छनौट खेलमा अर्जेन्टिनाले ब्राजिललाई हराएको छ। आज बिहान भएको खेलमा ब्राजिल अर्जेन्टिनासँग 1-0 गोल अन्तरले पराजित भएको हो। खेलको दोस्रो हाफमा अर्जेन्टिनाका डिफेन्डर निकोलस ओटामेन्डीले 63औं मिनेटमा गरेको गोल नै निर्णायक भएको हो। खेलको पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। खेलको 81औं मिनेटमा ब्राजिल 10 खेलाडीमा समेटिएको थियो। जितसँगै अर्जेन्टिनाको 6 खेलमा 15 अङ्क भएको छ। अर्जेन्टिना शीर्ष स्थानमा छ भने समान खेलमा 7 अङ्क रहेको ब्राजिल छैठौं स्थानमा रहेको छ। अर्जेन्टिना र ब्राजिल बीच आजको खेल सुरु हुनु अगाडि दुई देशका समर्थकहरू बीच झडप समेत भएको थियो। समर्थक बीच मैदानमा नै झडप भएपछि बिहान रियो the जेनेरियोको माराकाना रङ्गशालामा आधा घण्टा खेल रोकिएको थियो। अर्को खेलमा उरुग्वेले बोलिभियालाई 3-0 को गोल अन्तरले हराएको छ। अब मौसम सम्बन्धी समाचार। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोटमा भूकम्प गएको 17 दिन बितिसक्दा पनि प्रभावितहरूको एकीकृत तथ्याङ्क आउन ढिलाइ, राहत वितरण र पुनर्निर्माणमा अन्यल। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लुम्बिनी सरकारको खर्च उत्साहजनक हुन सकेन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेट सबैभन्दा कम। चरण क्षेत्र मासिँदै जान थालेपछि देउखुरीका भैँसे पालक कृषकहरू समस्यामा। चरण क्षेत्रको संरक्षण गरिदिन स्थानीय सरकारसँग कृषकहरूको अनुरोध। हमाससँग हुन लागेको सम्झौतामा इजरायलको मन्त्री परिषदको स्वीकृति, कैदी बन्धकहरूको रिहाई र 4 दिने युद्ध विराम गर्न सहमत। र विश्वकप छनौट खेलमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा, अर्को खेलमा बोलिभिया उरुग्वेसँग 3-0 गोल अन्तरले पराजित। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।